प्रचलन हामी शिवाकोटीहरूले चलाएर जाउँ। हाम्रा श्री गणेशका सन्तान शिवभक्त हाम्रो एउटा परिवार आज यो दुःखको क्षणमा आएर हामी आइरहँदाखेरि धेरै ठुलो सङ्ख्यामा दाजुभाइहरूको, विशेष गरेर छोरीचेलीहरूको, बन्धुबान्धवहरूको, एउटा चाहिँ राजनीतिक दलका धेरै नेतागणहरूको पनि योभन्दा पहिला धेरैचोटि उपस्थिति भयो र भर्खरै मात्रै मैले एउटा चिनारी मात्रै गर्न गइरहेको छु। र यहाँ हामी कोही पार्टी सार्टी भन्दा पनि हामी शोकमै आएका छौँ। यद्यपि यो शोकमा नेपाली काङ्ग्रेस भर्खरै क्षेत्र नम्बर 2बाट यो आसन्न निर्वाचनको लागि प्रतिनिधि सभाको लागि सरिता प्रसाई, जो पहिला पनि राज्य मन्त्रीदेखि लिएर पार्टीको विभिन्न ओहदामा रहेर राज्यको माथिल्लो निकायमा पुग्ने सरिता प्रसाईज्यू यहाँ आउनु भएको छ। उहाँलाई यसो चिनारीको लागि मात्रै उठिदिनको लागि हार्दिक मैले अनुरोध गरेँ र अरू बन्धुहरू सबैजनालाई आज हाम्रो निर्णय सबैलाई एकैमुष्ट केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका अध्यक्ष उपाध्यक्षज्यूहरू, क्षेत्रका सबै क्षेत्रका अध्यक्ष र सदस्यज्यूहरू, हाम्रो पहिलेका पूर्व अध्यक्षज्यूहरू, पूर्व जिल्लाका सचिवहरूदेखि लिएर सबैको कसको नाम उच्चारण गर्ने नगर्ने भन्दा पनि आज हाम्रो छोटो छोटो कार्यक्रम भइरहेको छ र लामो कार्यक्रम हाम्रो छैन। मैले सबैलाई एकीकृत मात्रै गर्नु अलिकति मैले समय दिएँ र
प्लस प्लस माइनस चाहिँ भयो।
हजुरबाले मैले त पछि हजुरबाले मेरो देखेर हजुरबाले कपडा हजार निकाल्छु भन्दै हुन्थ्यो।
हजुरबा त नि हजुरबा त अब पर्स होइन, अब सकिसक्यो अनि हराइयो नि।
पोस्टको र बेलुका त 50 त प्रायः दिन्छ नि त।
पुरै यो त गरौँ थियो त नि।
उता त हराइयो नि, यस्तो हराइयो।
पाक्दैछ।
त्यही छ। अनि काठमाडौँ पुगिन्छ हजुर अहिले?
अब मलाई अलिकति अप्ठ्यारो पनि भएको छ, आज म धेरै बोल्न सक्दिनँ, छोटो कार्यक्रम गर्ने भनेर मलाई छविलाल दाईले भनेको हुँदाखेरि छविलाल दाईलाई आएर यो आजको औपचारिक कार्यक्रमलाई छोटकरीमा सञ्चालन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ कुर्सी एउटा।
धन्यवाद भानुजी। पक्कै पनि हामी आज सिवाकोटी समाज नेपाल झापा तथा धेरै ठाउँबाट बन्धुहरू यहाँ उपस्थित भएका छौँ। हाम्रो सिवाकोटी समाज नेपाल एउटा संस्था पनि हो।